सप्तरीमा गत आर्थिक वर्ष 2074-75मा 56,000 हेक्टर जग्गामा धान खेती हुँदा 1,54,000 मेट्रिक टन उत्पादन भएको थियो। यस वर्ष 63,000 हेक्टर जमिनमा खेती भएकाले 1,79,550 मेट्रिक टन धान उत्पादन हुने कृषि ज्ञान केन्द्रको अनुमान छ।
63,000 हेक्टरमा खेती भएको छ, धान रोपाइ भएको छ र यसको उत्पादनको हिसाबले हेर्दाखेरि 1,79,550 मेट्रिक टन धान यसपालि फल्छ।
जिल्लाका किसान खेती भित्र्याउने समय भएका कारण 15 दिनदेखि धान काट्न व्यस्त छन्। धान भित्र्याउने तथा गहुँ र दालजन्य बाली लगाउन यतिबेला जिल्लाका अधिकांश किसान खेतबारीमा व्यस्त भइरहेका छन्। कतिपय किसान धान काट्ने श्रमिक नपाउँदा समस्यामा समेत परेका छन्।
धेरै समस्या छ, पानीको समस्या छ, मलको समस्या छ, काट्ने जामीको समस्या छ, समस्यै समस्याले ग्रसित छौँ हामी।
गाउँका अधिकांश युवा रोजगारीका लागि विदेशीका कारण पनि गाउँमा युवा जनशक्तिको अभाव देखिन्छ।
सप्तरी जिल्लामा कुल 75,000 धान खेती योग्य जग्गामध्ये 65,000 हेक्टरमा धान खेती लगाइएको छ, जसमध्ये किसानहरूले हतार हतार गरेर यति बेला धान काट्नमा जुटेका छन्। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, सडेपार, सप्तरी।